दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान पुगेर बिच जोड्ने यो श्रम संस्कृति पार्कमा आइपुगेका छौँ।
छैनौँ। यतिमै हामी तपाईँहरूसँग छुट्न चाहन्छौँ र विशेष गरी यति राम्रो यो वर्ल्ड कप कटेज जाने बाटो निर्माण भएको छ, 20 दिनमा सम्पन्न भएको छ। र यता हाम्रो डक्टर सरले पनि सघाइराख्नु भएको छ, एकदम धेरैभन्दा धेरै श्रम गरिराख्नु भएको छ। र यता हाम्रो भाइसँग के कुरा गर्छौँ हरेक दिन उहाँ पनि साह्रै काम गर्नुहुन्छ, साह्रै इमान्दार मेहनती भाइ हुनुहुन्छ।
हाम्रो इलामबाट आउने भाइले पनि यहाँ सघाइराख्नु भएको छ। इलामबाट आउनुभएको धरानमा श्रम गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ।
इलामबाट आउनुभएको भाइ चाहिँ दुईजना हुनुहुन्छ, उहाँहरू हरेक श्रममा उहाँहरू श्रम गरिराख्नु भएको छ र धन्यवाद दिँदै फेरि पनि तपाईँहरूमा
यो चाहिँ पहिले यो एरियामा वेलकम,
अन्य माझबाट अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यो एरियामा जाने बाटो चाहिँ एकदमै ठुलो फलामे थियो भने अहिले चाहिँ यो 20 दिनमा यस्तो निर्माण भएको छ।
हुँदैछ। आहा, जस सोचाइ राम्रो छ
तपाईँलाई एक बोरा भरिरहेको थियो ठ्याक्कै पर्खेर बस्यो, आउनै भएन।
एक बोरा के भिजायो भनेको। यो बाटो देखेर हाम्रो मेयर साहब पनि खुसी हुनुभएको छ। म्याक्स टिमले यसरी निर्माण गर्नुभएको बाटो देखेर खुसी हुनुभएको छ मेयर साहब पनि।
होला। यो म्याक्स टिमले छुने बित्तिकै काम चाहिँ फेरि।
म्याक्स टिमले भन्दा पनि म्याक्स टिम त छँदैछ, त्यसमा म्याक्स टिमलाई माया गरेर आउनुहुने अन्य श्रमदातालाई फेरि धेरै धेरै धन्यवाद।
हजुर हजुर, आहा है,
ओहो, कति आनन्दको श्रमदाता आएर जोडिदिनु भयो, सकिदिनु, यसरी उहाँले गर्दा सके हो भने त म्याक्स टिमले मात्रै त निकै समय लाग्थ्यो नि होइन।
पक्कै समय लाग्छ र पनि अझै म्याक्स टिम छँदैछ।
तर म्याक्स टिम त छँदैछ, त्यसमा अन्य श्रमदाता यति माया गरेर आउनुभयो कि अब म्याक्स टिमले मात्रै होइन, हामीले पनि गरेर सघाउनुपर्छ भनेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। प्लस तपाईँहरूको मिडिया मार्फत बाहिरसम्म पुगेर उहाँहरूले हेरेर हाम्रो चाहिँ नि कडा परिश्रम र मेहनत देखेर खाजा खर्च, नास्ता खर्च दुनियाँ पठाउनु हुनेलाई पनि धेरै धेरै चाहिँ नि धन्यवाद दिन चाहेँ मैले है।
धन्यवाद।
उहाँहरूले चाहिँ यो विदेशबाट खाना खाजा खर्च नपठाउनु भएको सम्भवतः हामी घरबाट खाएर आउँदा त धेरै समय लाग्थ्यो होला कि, बिहान आउँथ्यौँ, दिउँसो खाना खान जान्थ्यौँ, कति त यहीँ सुत्थ्यौँ होला होइन, कति आउँथ्यो होला।
हो,
उहाँबाट घरबाट खाना खाएर आउँदा त अनि बाउको काम त गरिँदैन कति भन्छन् मान्छेले होइन, तेरो काम गर्छु भन्दैलान् पनि डर पनि लाग्ला, गाह्रो छ त।
यहाँ त डबल काम अनि झन् ए हो, पक्कै पक्कै सही।
अनि त्यो भएर त्यो सहजीकरण गरेर ल्याइदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद। प्लस त्यो डोनेसन पठाउनु हुने पनि धेरै धेरै धन्यवाद, जसको कारण हामी यति छिटो सक्न सक्यौँ। र हामीले चाहिँ नि अहिले यो 5 दिनमा ढलाइसक्यौँ।
5 दिनमा हो
3 दिन त ठुलै रूपमा जम्मा भयौँ, 2 दिन चाहिँ हामी आफैले गऱ्यौँ। त्यो 3 दिनको ठुलो जमातलाई खाना खुवाउनसम्म बाहिरबाट आएको सहयोग होइन, र नेपालकै पनि पूर्व पश्चिमबाट पठाएको सहयोगले हामीलाई पुग्यो र हामी भोलि बिहानदेखि नै फेरि यही टिम आएर यहाँ सरसफाइ गर्दैछौँ। किन भन्दाखेरि हामीले कति फोहोर गरेका छौँ यहाँनिर, कति कता यो प्लास्टिक फालेका छौँ, कति के फालेका छौँ, त्यसलाई पनि हामी सफा गरेर चट्टसँगले भोलि चाहिँ हामी जति पनि को को भ्याउँछ सबैजना आउनु होला।
ए भोलि पनि फेरि।
यहाँ बसेर बिहानको हामी लन्च पनि यहीँ गर्दै हाम्रो हरिसा पनि गर्नेछौँ।
ए ओहो,
दाताबाट कति आयो, कुनबाट कति आयो, त्यो पनि सबै हेरेर कति खाइयो र बाँकी कति छ त्यो पनि हामीभित्र चाहिँ गर्छौँ त्यो है।
भोलि सार्वजनिक हुने दिन्छ होला आहा
किनभने यो पार्क गर्नै पर्छ नि त हामीले, भरे चाहिँ नि 5 लाख उठेकोलाई 1 लाख 4 लाख रुपियाँ हामीले खान मिल्दैन होइन। तर प्लस त्यो भन्दाखेरि त्यति चाहिँ उठेको होइन है, 1 लाख चाहिँ नाग्यो होला होइन।
आहा आहा
त्यसमा कति खाइयो, हामीलाई माइनसमा त छँदै छैनौँ, यो म ढुक्क छु होइन। केही उब्रेको होला, उब्रेकोलाई के गर्ने, हामी बा म्याक्सिमकै कोषमा राख्छौँ, बा अर्को काम गर्न चाहिन्छ, बा मूल समितिले दिने हो होइन।
आहा ए राख्ने हो ए सही सही। आहा
बा एक एउटा मलाई तेल हाल्नु दे भन्ला कसैले, त्यो त नहोला, हाम्रो टिम छैन त्यो पनि अब किनभने भोलि अब मलाई भनिहाल्यो भने यसो 5-1-2 हजार दिँदा नाइ पनि भन्न सक्छ, किनभने भोलि त्यही भाइहरूसँग काम गर्ने हो नि त होइन।
दिनै पर्यो त्यो पनि होइन, भइहाल्यो भने पनि दिनु पर्यो नि त होइन, त्यो पनि अब धेरै खर्च भन्छ, एक दिन होइन।
त्यो कामै गरेको भए त्यो एउटा मिस्त्रीले कति लान्थ्यो होला 20 दिनमा भन्नु नि होइन।
अनि
20-30 लाग्छ नि त होइन, तर एउटा व्यक्तिले यति हजार लाग्यो भने के त्यो चाहिँ हुँदैन। तर हाम्रोमा त्यो खालको छैन नै,
म्याक्स टिम सानोतिनो होइन नि त होइन, पक्कै पनि खुसीको कुरो हो होइन।
एउटा रमाइलो चाहिँ हो एउटा होइन, त्यसो हो।
र अब यति छिटो यो 20 दिनमा यति ठुलो बाटो होइन निर्माण सम्पन्न भएको छ। विशेष गरी सबैजना सहयोगीदाताले सहयोग गरिदिनु भयो, श्रम गरिदिनु भयो र म्याक्स टिमको त अब कुरै नगरौँ होइन, उहाँहरू त अब खटिनु भएको छ, यति धेरै खटिनु भएको छ कि साँच्चै म्याक्स टिम जस्तो चाहिँ हुनुपर्छ अरू ठाउँतिर पनि।
साँच्चै नै हामी यो टिमले काम प्रायः सुरु गर्दैनौँ र जिम्मेवारी पाइहालियो भने दिइहाल्नु भने लिनै पऱ्यो भने लिन्छौँ, लिइसकेपछि अन्तिममा रिजल्ट चाहिँ दिएरै छोड्छौँ। त्यही हो आजको होइन, देखिहाल्नु भयो यहाँनिर है।
हो, यही हो रिजल्ट, देखिहाल्यो प्रत्यक्ष।
अब यसमा सबैले राम्रै भयो भन्नुहुन्छ, अब मैले त राम्रो भन्न मिलेन, अरूको भनाइअनुसार ठिकै रहेछ भन्छु म पनि, खुसी नै लाग्यो है।
पक्कै पक्कै होइन, होइन राम्रोलाई राम्रो भन्नुपर्छ नि त होइन र। पक्कै पनि एकदमै खुसी लाग्यो र हामीलाई यति धेरै खुसी लागेको छ कि यो बाटो हेर्दा हेर्दै यति राम्रो भएको छ। अब चाहिँ आउने हाम्रो पर्यटन पाहुनाहरूलाई खाजा खानु जानु वेलकम कटेजमा होइन एकदमै सहज भएको छ अब चाहिँ होइन, धेरैलाई गाह्रो भएको थियो।
आजसम्म त फेरि गाह्रै छ है, भोलिसम्म पनि गाह्रो होला, पर्सिदेखि चाहिँ टङ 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 हिँड्नु चाहिँ पाइयो, बाइक चाहिँ अझै एक दुई दिन नलैजाउँ होला भन्छु म के, किनभने पानी अलिक लाउनै पर्छ, 10-12 दिन चाहिँ क्युरिङ गर्छ।
पर्सिबाट हो। ए बाइक गाडीहरू चाहिँ भिजाउनु पर्यो। ए
यो सिमेन्ट र बालुवा मिसेको कुरोलाई अलिक पानीको चाहिँ मात्रा पुग्नुपर्छ भन्ने मैले यसो मेरो बुझाइ छ होइन।
हो,
यो पल्लो बाटो राम्रो बने हो, तर त्यो क्युरिङ भने पानी नपुगेर अलिक कतै कतै फुट्दै गरेको देखिन्छ।
ए ए
त्यो खालको नहोस् भनेर पनि हामी दिनानुदिन 10-12 दिन चाहिँ रेगुलरली आएर कोही भ्याउने आएर पानी लाउँछौँ होला भन्ने पनि छ।
ए भनेपछि 10-12 दिन चाहिँ भिजाउनु पर्ने हुन्छ।
त्यो भिजाउनुपर्छ
10-12 दिन चाहिँ यहाँ गाडी घोडा कुदाउनु भएन भएन।
भएन भन्ने चाहिँ हाम्रो भनाइ हो। अब त्यति रोकिरहनु पनि सकिँदैन, आउँछन् होइन। अनि त्यो अनि बिहान को भिजाउन आउँछ उसलाई त्यहाँ चिया फ्री हाम्रो तर्फबाट हुन्छ।
पक्कै पनि। ए
भिजाउन आउँदा खाजा र चिया चाहिँ खाने, भिजाउने जाने,
ए
त्यसको चाहिँ हाम्रो म्याक्सिमम पैसा तिर्छ, म्याक्सिमम तिर्छ।
ए ए म्याक्स टिमले नि त्यो चाहिँ पैसा बिहानको अब खाजा खर्च चाहिँ म्याक्स टिमले पानी भिजाउनेलाई चाहिँ होइन भने
भिजाउनेलाई चाहिँ म आएँ भने म पनि त्यहाँ केही नास्ता खाउँला, चिया खाउँला, त्यसको पैसा लेखिरहेको पछि अन्तिममा तिर्नु। अब राजेशदालाई तिर्नु आउनु, राजेश कोषाध्यक्ष उहाँ हो नि त होइन।
पक्कै सही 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 कोषाध्यक्ष उहाँ होइन, जिन्दाबाद उहाँ त अब होइन केही तलमाथि भएछ भने पनि मेरो थोत्रे बाइक छुँदैछ, म त तिरेर पनि गरिहाल्छु तिरिहाल्छु भन्नुभएको छ होइन, एकदम ढुक्क छैन। एकदम धेरै राम्रो हुनुहुन्छ हाम्रो दाइ पनि है, र एकदम मेहनती, तपाईँहरू सबै मेहनती हुनुहुन्छ र यो तपाईँहरूको मेहनतको आज यो यति राम्रो यो होइन फल हामीले देखिरहेको छौँ, यति राम्रो यो बाटो भएको छ र तपाईँहरूको कामको त कति चर्चा गर्ने कति प्रशंसा गर्ने है, नगरौँ भने पनि गर्नु मन परिहाल्ने कि अब यति राम्रो तपाईँहरूको कामै छ होइन। अनि फेरि हाम्रो विशेष चाहिँ अब हाम्रो म्याक्स दाइ नै धेरै राम्रो मान्छे हुनुहुन्छ क्या, कति यता हजुर यता आउनु अरे किन भाइ?
यहाँ कहाँ राम्रो हेर्नु त, यहाँ फाँक थियो, जुत्ता यस्तो भयो यस्तो भयो। हुन्छ ल, ऊ त फुलको बिचमा लगाइदेऊ न, फुलको बिच, फुलको
ए अहिले तपाईँको यो रूप, तपाईँको यो के भन्छ लगाएको सघाएको हेरेको होइन क्या, तपाईँको रूप पनि हेरेको होइन, राम्रो भनेको नि तपाईँको रूपलाई राम्रै भने होइन मैले क्या, राम्रो त राम्रै हुनुहुन्छ।
ए
विशेष गरी तपाईँको कामलाई राम्रो भनेको र तपाईँको मिठो मुस्कानलाई क्या
ए
मान्छे पनि राम्रो हुन्छ।
एकदम मान्छे त एकदमै राम्रो हुन्छ, तै पनि अब राम्रो छ फेरि भन्दा फुरुक्क भएर फेरि हाम्रो दाइको नाक फेरि ठुलो भइगयो भने समस्या हुन्छ, त्यही
त्यसै ठुलै छ है।
त्यो भएको हुनाले एकदमै तपाईँ होइन राम्रो हुनुहुन्छ, एकदम मान्छे त राम्रो नै हो। अझै तपाईँको काम होइन तपाईँको व्यवहार सबै राम्रो क्या एकदम, त्यो भएर पनि तपाईँले सुरु गर्नु भएपछि जुनै काम पनि एकदमै राम्रो सफल भएर जान्छ क्या। र फेरि एउटा कुरा के राम्रो मैले तपाईँको भन्नु खोजेँ, तपाईँ कहिले नरिसाउने क्या, यो बानी चाहिँ तपाईँको मलाई राम्रो लागेको।
होइन, म रिसाउँछु नि, म रिसाउँछु नि होइन।
आजसम्म मैले त रिसाएको खै 2 वर्ष भइसक्यो देखाएको छैन है।
मेरो रिस कस्तो छ भने फलाम जस्तो छ। फलाम तातिएपछि छ्याट्ट छुन्छ, तातो बोल्छ, एकछिन सेलाउँछ। म त्यो खालको हो।
ए भनेपछि एकछिनभरको
एकछिन हो, म झडङ्ग रिसाउँछु, एकछिनमा ओहो मैले किन त्यसलाई के कारणले गरेँ, यसो गल्ती नै छ भने पनि यसो गर्नुपर्छ, यसो गर्ने तँलाई मैले कराएँ नरिसाइ भनिहाल्छु होइन।
ए
उसको अनि अथवा मैले उसलाई गल्ती छ कराएँ भने ओहो मैले तँलाई नआउनु गरेँ सरी है भनिहाल्छु। त्यो चाहिँ ममा छ क्या, म फलाम जस्तो हो, मन फर्किन्छ त्यो चाहिँ हो।
भनेपछि छिट्टो मन फर्किहाल्ने। ओ है
मेरो घरमा पनि त्यही भन्छ नि, मेरो परिवारसँग, मेरो परिवार चाहिँ रिसायो भने 7 दिन बोल्नु मान्दैन, तर म 15 मिनटमा घेङ्गेर हँसाइहाल्छु होइन।
ए
म चाहिँ एकछिन रिसाउँछु खुसी भइहाल्छु। अनि तपाईँ रिसाएको त रिसाएको जस्तो लाग्दैन, किनभने एकछिन
छिनभरको होइन। पक्कै है, रिसाउनु हुँदैन, रिसले चाहिँ आफूलाई नै हानि गर्छ, त्यो भएर चाहिँ।
हाँस्दाखेरिमा हाँसेको पैसा लाग्दैन होइन, बोलेको पैसा लाग्दैन।
हो हो ल
तर बोलेको पैसा कुन बेला लाग्छ भने कसैलाई अपशब्द बोलिएर त्यो नहुने काम बोलियो भने दण्ड फाइन पर्छ, त्यो पैसा लागेको हो नि त। तर समग्र रूपमा आफ्नो सीमालाई हेरेर राखेर गाइड गरेर एरियामा बसेर बोल्यो भने पैसा लाग्दैन, बोल्दैमा के छ होइन। त्यही भएर म के भन्छु भने मेरो उमेरभन्दा तलको जो पनि छ भाइ बहिनी, माथिको दिदीहरू दाजुहरू सबै समग्रमा त्यो तरिकाले गरियो भने त्यहाँ केही नै छैन, छैन होइन।
हो हो पक्कै पनि, पक्कै पनि एकदम दाइ। र त्यसै गरी अब यो बाटोको काम सक्यो, अब के छ तपाईँहरूको नयाँ योजना फेरि?
अब एक दुई महिना त घरमै बसेर कमाउनु पर्ला नि, नानीको फी तिर्नु पर्ला, पसलको चाहिँ होलसेलको पैसा तिर्नुपर्छ है।
ए होलसेल पसल पनि छ हजुरको?
मेरो छैन, म सानो सेकुवा पसलमा होलसेलबाट ल्याएर
होइन, उहाँको पसल छ होलसेलबाट।
ए ए ए ए
बेच्दैछन्, बाँकीमा गएको उठेन भने तिर्नुपर्छ।
भनेपछि
अब जग्गाको टुक्रा टुक्री बेच्न जानुपर्छ, ल है किन्न आऊ है भन्नुपर्छ है।
20 दिनसम्म अब यहाँ रेगुलर तपाईँ यहीँ खटिनु भयो, उतातिर त होइन काम सबै छोडेर, त्यो भएर अब फेरि एक दुई महिनाको लागि चाहिँ फेरि हेर्नु पऱ्यो होइन आफ्नो घर परिवारलाई।
उतातिर छैन। धेरैजनाले जग्गा खोजी माग्दै थिए, म यता छु खोजिन पाइनँ, कतिले बेच्दै भन्दै थिए बेच्न पाइनँ।
हो
ठिकै छ, यस्तै हो। अब यो सकियो, यो पनि एउटा सम्पत्ति नै हो होइन, कमाएको एउटा सम्पत्ति हो।
आहा ओहो सम्पत्ति हो एकदम एकदम
यो कमाउनलाई पनि उस्तैले सकिँदैन, यति सजिलो हुँदैन पनि।
हो
जुन चाहिँ कमाउने मौका तपाईँ मिडिया मार्फत पाएको छु भने र मेरो सामनाको चाहिँ विश्वास गरेर पाएको छु, त्यो पनि ठुलो सम्पत्ति हो। सबै कुरो चाहिँ नि मैले के मूल्याङ्कन गरेँ भने म सट्टै रातको 12 बजे बिराम भएँ, मेरो ब्याङ्कमा 5 करोड भएर त्यसले काम गर्दैन कि।
ओहो
तर मैले एउटा समाज राखेँ भने अथवा मान्छेसँग चाहिँ राम्रो रिलेसन गरेँ भने त्यो समाजमा भए पैसा उठेर मेरो उपचार हुन्छ कि, त्यो चाहे कति बजे त्यो हुन्छ कि, त्यो पनि एउटा सम्पत्ति हो कि। त्यही हो, ठ्याक्कै अहिले कमाएको मैले यही हो नि त होइन र।
सबैभन्दा हो।
मलाई केही कतै केही भइहाल्यो भने म्याक्स भनेको त यो धरानभरि वाउ म्याक्स त्यो भाइ त्यो ढुङ्गा बोक्ने त्यो बाटो बनाउने सम्झिन्छन् कि होइन। पैसै मात्रै करोडौँ गोजीमा हरेक राख्यो भने को म्याक्स म्याक्स चिन्दै त चिन्दैन के
पक्कै भनेपछि अब पहिला ग्याबिङ बनाउने म्याक्स भनेर चिनिन्थ्यो नि, अब बाटो बनाउने म्याक्स होइन, बाटो पनि सुरु गर्यो भनेपछि चाहिँ अझै झनै होइन, अझै तपाईँलाई चिन्ने अवसर झनै बढाएको छैन।
बाटो सुरु गरियो नि, सुरु गरियो।
पक्कै पनि तपाईँले भन्नुभयो होइन, हामीसँग 5 करोड पैसा भएर के गर्नु होइन, बिमारी हुँदा होइन, आफ्नो आफन्तै छैन भने हुँदैन।
पैसा नभई चाहिँ हुँदैन, हुनुपर्छ, तर आवश्यकताभन्दा बढी पनि होइन जस्तो लाग्छ कि।
हो हो सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दार कमाउनु पर्यो क्या।
त्यसले पनि मान्छेलाई इमान्दारी सबैभन्दा ठुलो सम्पत्ति भनेको परिश्रम र इमान्दारिता हो होइन।
हो
हामी इमान्दार छौँ र परिश्रम गर्छौँ भने न भोको पर्छौँ न हामीलाई पैसाको सर्टेज पर्छ नि त। हामीसँग इमान्दार र जुन परिश्रम जहाँ गएर पनि एउटा परिश्रम गऱ्यो भने पैसा कमिन्छ नि त होइन र। अनि इमान्दार छ भने कहीँ दुःख पऱ्यो औ यो त इमान्दार मान्छे अलिक सहयोग गरेर न भोलि फर्काउँछ भन्ने पनि हुन्छ नि त होइन। त्यो चाहिँ मैले बुझेको छु र यो इमान्दारिता यो परिश्रमलाई चाहिँ सक्दो बरकरार राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि एकदमै। दाइ धन्यवाद जानकारीको लागि। अब यो बाटोको काम पनि सकिएछ, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद।
हस्
सबै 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 नेपालीवासी देश विदेशमा रहन धेरै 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 धन्यवाद भन्न चाहेँ।
हस्, thank you, धन्यवाद दाइ। र त्यसै गरी अब चाहिँ कार्यक्रम।